ओम शान्ति। आज 21 तारिकको बाणी छ 21/3/2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो योगबलबाट सारा सृष्टिलाई पावन बनाउनु छ। तिमी योगबलबाट नै विजयी, मायामाथि विजय प्राप्त गरेर जगतजित बन्न सक्छौ। मिठे बच्चे, तिमीले आफ्नो योगबलबाट सारा सृष्टिलाई पावन बनाउनु छ। तिमी योगबलबाट नै मायामाथि विजय प्राप्त गरेर जगतजित बन्न सक्छौ। प्रश्न, बाबाको पाठ के हो? त्यस पाठलाई तिमी बच्चाहरूले कुन आधारमा जानेका छौ? उत्तर छ, बाबाको पाटो सबैको दुःख हरेर सुख दिनु, रावणको जन्जिरबाट छुटाउनु। जब बाबा आउनुहुन्छ तब भक्तिको रात पुरा हुन्छ। बाबाले तिमीहरूलाई स्वयं आफ्नो र आफ्नो जायदादको परिचय दिनुहुन्छ। तिमीले एक बाबालाई चिन्नासाथ सबै कुरा जानेका छौ। गीत छ, तुम ही हो माता पिता तुम ही हो, तुम ही हो बन्धु सखा तुम ही हो, तुम ही हो विद्या द्रविणम तुम ही हो, तुम ही हो सर्वम मम देव देव। ओम शान्ति। बच्चाहरूले ओम शान्तिको अर्थ बुझेका छन्। बाबाले सम्झाउनु भएको छ, हामी आत्मा हौँ। यस सृष्टि ड्रामामा हाम्रो मुख्य पाठ छ। कसको पाठ छ? आत्माले शरीर धारण गरेर पाठ खेल्छ। अब बच्चाहरूलाई आत्मा इमानी बनाइरहेको छु। यति समयसम्म देह इमानी थियो, अब आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। हाम्रो बाबा आउनु भएको छ। ड्रामा योजना अनुसार बाबा आउनु पनि हुन्छ रात्रिमा। कहिले आउनुहुन्छ त्यसको कुनै तिथिमिति छैन। तिथिमिति उसको हुन्छ जसको लौकिक जन्म हुन्छ। उहाँ त पारलौकिक बाबा हुनुहुन्छ, उहाँको लौकिक जन्म हुँदैन। श्रीकृष्णको तिथिमिति समय आदि सबै दिन्छन्। उहाँको त भनिन्छ दिव्य जन्म। बाबा ब्रह्माको शरीरमा प्रवेश गरेर सबै ज्ञान सम्झाउनुहुन्छ। यो बेहदको ड्रामा हो। त्यसमा आधाकल्प हुन्छ रात। जब रात घोर रात अर्थात् घोर अन्धकार हुन्छ तब बाबा धरतीमा आउनुहुन्छ। तिथिमिति कुनै छैन। यस समयमा भक्ति पनि तमोप्रधान बनेको छ। आधाकल्प हुन्छ बेहदको दिन। बाबा स्वयं भन्नुहुन्छ, मैले ब्रह्माको शरीरमा प्रवेश गरेको छु। गीतामा छ भगवान उवाच, तर मनुष्य भगवान हुन सक्दैन। श्रीकृष्ण पनि दैवी गुणधारी हुन्। यो मनुष्य लोक हो, यो देवलोक होइन। गायन पनि छ, ब्रह्मा देवताय नमः, उनी हुन् सूक्ष्म वतनवासी। बच्चाहरूलाई थाहा छ त्यहाँ हाड मासु हुँदैन। त्यो हो सूक्ष्म सेतो छाया। जब मूल वतनमा हुन्छ तब आत्मामा न सूक्ष्म शरीरको छाया हुन्छ न हाड मासु नै हुन्छ। यी कुरा कुनै पनि मानिसहरूले जानेका छैनन्। बाबा नै आएर सुनाउनुहुन्छ। ब्राह्मणले नै सुन्छन्, अरू कसैले सुन्दैन। ब्राह्मण वर्ण हुन्छ नै भारतवर्षमा। त्यो पनि तब हुन्छ जब परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा ब्राह्मण धर्मको स्थापना गर्नुहुन्छ। अब यिनलाई रचयिता पनि भनिँदैन, कुनै नयाँ रचना रच्नुहुन्न, केवल परिवर्तन गर्नुहुन्छ। बोलाउँछन् पनि, हे बाबा, पतित दुनियाँमा आएर हामीलाई पावन बनाउनुहोस्। अहिले तिमीलाई पावन बनाइरहेको छु। तिमीले फेरि योगबलबाट यस सृष्टिलाई पावन बनाइरहेका छौ। मायामाथि विजय प्राप्त गरेर तिमी जगतजित बन्छौ। योगबललाई विज्ञानको शक्ति पनि भनिन्छ। योगबललाई विज्ञानको शक्ति पनि भनिन्छ। ऋषिमुनि आदि सबैले शान्ति चाहन्छन्, तर शान्तिको अर्थ कसैले पनि जानेका छैनन्। यहाँ त अवश्य पाठ खेल्नुपर्छ। शान्तिधाम हो, स्वीट साइलेन्स होम। तिमी आत्माहरूलाई अब सबै कुरा थाहा भएको छ। हाम्रो घर हो शान्तिधाम, हामी यहाँ पाठ खेल्न आएका छौँ। बाबालाई बोलाउँछन् पनि, हे पतित पावन दुःखहर्ता सुखकर्ता आउनुहोस्, हामीलाई यस रावणको जन्जिरबाट छुटाउनुहोस्। भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ। रात मुर्दाबाद हुन्छ, फेरि ज्ञान दिन जिन्दाबाद हुन्छ। यो खेल हो सुख र दुःखको। तिमीलाई थाहा छ, हामी पहिला स्वर्गमा थियौँ, फेरि उत्रँदा उत्रँदा तल नर्कमा पुगेका छौँ। कलियुग कहिले खत्तम हुन्छ, फेरि सतयुग कहिले आउँछ, यो कसैले पनि जानेका छैनन्। तिमीले बाबालाई चिनेपछि बाबाद्वारा सबै कुरा जान्यौ। मानिसहरूले भगवानलाई खोज्नको लागि कति धक्का खान्छन्। बाबालाई चिनेकै छैनन्। बाबा आएर आफ्नो र जायदादको परिचय दिएपछि मात्र बाबालाई चिनेका छन्। बाबाबाट वर्षा मिल्छ।
आमाबाट मिल्दैन, यिनलाई मम्मा पनि भनिन्छ, तर यिनीद्वारा वर्षा मिल्दैन, अर्थात् ब्रह्माबाट वर्षा मिल्दैन। ब्रह्मा विष्णु शङ्कर पनि शिवका बच्चा हुन्, यो पनि कसैले जानेका छैनन्। बेहदको सारा दुनियाँका रचयिता एउटै बाबा हुनुहुन्छ, बाँकी सबै हुन् हदका रचना। उहाँ हुनुहुन् हदका रचना वा हदका रचयिता। अब तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, बच्चे मलाई याद गर्यौ भने तिम्रो शिरमाथि भएका जन्म जन्मान्तरका पापहरू नाश भएर जान्छन्। मानिसहरूले बाबालाई चिनेकै छैनन्, त्यसैले कसलाई याद गर्ने? त्यसैले बाबा भन्नुहुन्छ कति अनाथ बनेका छन्। यो पनि ड्रामामा नुट छ। भक्ति र ज्ञान दुवैमा सबैभन्दा श्रेष्ठ कर्म हो दान गर्नु। भक्ति मार्गमा ईश्वर अर्थ दान गर्छन्, के को लागि? कुनै कामना त अवश्य हुन्छ। सम्झन्छन् जस्तो कर्म गरिन्छ त्यसको फल अर्को जन्ममा पाइन्छ। यस जन्ममा जे गर्छन् त्यसको फल अर्को जन्ममा पाउँछौँ, जन्म जन्मान्तर पाउँदैनन्। एक जन्मको लागि फल मिल्छ। सबैभन्दा सर्वोच्च कर्म हो दान। दानीलाई पुण्यात्मा भनिन्छ। भारतवर्षलाई महादानी खण्ड भनिन्छ। भारतवर्षमा जति दान हुन्छ त्यति अरू कुनै खण्डमा हुँदैन। बाबा पनि आएर बच्चाहरूलाई दान गर्नुहुन्छ। बच्चाहरूले फेरि बाबालाई दान गर्छन्, भन्छन् बाबा हजुर आउनुभयो भने हामी आफ्नो तन मन दान सबै हजुरलाई सुम्पन्छौँ, बाबा बाहेक हाम्रो कोही पनि छैन। बाबा भन्नुहुन्छ मेरो लागि त तिमी बच्चाहरू नै हौ। मलाई भनिन्छ नि हेभेनली गडफादर, अर्थात् स्वर्ग स्थापना गर्ने वाला, म तिमीलाई आएर स्वर्गको बादशाही दिन्छु। बच्चाहरूले मेरो लागि सबै कुरा दिन्छन्, बाबा सबै चिज हजुरको हो। भक्ति मार्गमा पनि भन्थे बाबा यो सबै हजुरले दिनुभएको हो। फेरि त्यो गयो भने दुखी हुन्छन्। त्यो हो भक्तिको अल्पकालको सुख। बाबाले सम्झाउनुहुन्छ भक्ति मार्गमा तिमीले मलाई दान पुण्य गर्छौ अप्रत्यक्ष, त्यसको फल त तिमीलाई मिलिरहन्छ। अब यस समयमा म बसेर तिमीलाई कर्म अकर्म विकर्मको रहस्य सम्झाउँछु। भक्ति मार्गमा तिमीले जस्तो कर्म गर्छौ त्यसको अल्पकाल सुख पनि मद्वारा तिमीलाई मिल्छ। यी कुरा दुनियाँमा कसैलाई थाहा छैन। बाबा नै आएर कर्मको गति सम्झाउनुहुन्छ। सतयुगमा कहिले कसैले नराम्रो कर्म गर्दैन, सदैव सुख नै सुख हुन्छ। याद पनि गर्छन् सुखधाम स्वर्गलाई। अहिले तिमी बसेका छौ नर्कमा। फेरि पनि भन्छन् फलानु स्वर्ग गयो। आत्मालाई स्वर्ग कति राम्रो लाग्छ। आत्माले भन्छ फलानु स्वर्ग गयो, तर तमोप्रधान भएको कारण उनीहरूलाई स्वर्ग के हो नर्क के हो के पनि थाहा छैन। बेहदका बाबा भन्नुहुन्छ तिमीहरू सबै कति तमोप्रधान बनेका छौ। ड्रामालाई त कसैले जानेका छैनन्। सम्झन्छन् यो सृष्टिको चक्र घुमिरहन्छ भने अवश्य भूबहु घुम्छ होला। उनीहरूले केवल भन्न मात्र भन्छन्। अहिले यो हो सङ्गम युग। यस एउटै सङ्गम युगको गायन गरिएको छ। आधा कल्प देवताहरूको राज्य चल्छ, फेरि त्यो राज्य कहाँ गयो, कसले जित्यो, यो पनि कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ रावणले जित्छ। उनीहरू बसेर फेरि देवता र असुरहरूको लडाइँ देखाएका छन्। अब बाबा सम्झाउनुहुन्छ पाँच विकार रूपी रावणसँग हार्छन्, फेरि रावणमाथि विजय प्राप्त गर्छन्। तिमी पूज्य थियौ, फेरि पुजारी पतित बनेका छौ। त्यसैले रावणसँग हार खायौ नि, यो तिम्रो धेरै ठुलो दुश्मन हुनुको कारणले तिमीले वर्षौं वर्ष रावणलाई जलाउँदै आएका छौ। तर तिमीलाई थाहा छैन। अब बाबा सम्झाउनुहुन्छ रावणको कारण तिमी पतित बनेका छौ। यी विकारलाई नै माया भनिन्छ। माया जिते जगत जित। यो रावण सबैभन्दा पुरानो दुश्मन हो। अहिले श्रीमतबाट तिमीले यी पाँच विकारमाथि विजय प्राप्त गर्छौ। बाबा आउनु भएको छ विजय प्राप्त गराउन। यो खेल बनेको छ। मायासँग हार्यौ भने हार, मायासँग जित्यौ भने जित। विजय बाबाले नै प्राप्त गराउनुहुन्छ। त्यसैले उहाँलाई सर्वशक्तिमान भनिन्छ। रावण पनि कम छैन, तर उसले दुःख नै दुःख दिन्छ, त्यसैले उसको गायन गरिएको छैन। रावण धेरै ठुलो दुष्ट हो। तिम्रो राज्यभाग्य छिनेर लिन्छ। अहिले तिमीले बुझिसकेका छौ हामीले कसरी हार्छौँ, फेरि कसरी विजय प्राप्त गर्छौँ। आत्माले चाहन्छ पनि हामीलाई शान्ति चाहिन्छ, हामी आफ्नो घरमा जाउँ। भक्तले भगवानलाई याद गर्छन्, तर छन् पत्थर बुद्धि, त्यसकारण बुझ्दैनन्। बाबा भगवान भन्नुहुन्छ, त्यसैले बाबाबाट अवश्य वर्षा मिल्छ होला। भगवान बाबा हुनुहुन्छ, त्यसैले बाबाबाट अवश्य वर्षा मिल्छ होला, मिल्छ पनि अवश्य। तर कहिले मिल्छ, फेरि कसरी गुमाउँछन्, यो कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ म बसेर ब्रह्मा तनद्वारा तिमीलाई सम्झाउँछु। मलाई पनि कर्म इन्द्रिय त चाहिन्छ नि, मेरा त आफ्ना कर्म इन्द्रिय छैनन् नि। सूक्ष्म वतनमा पनि कर्म इन्द्रियहरू हुन्छन्। हिँड्दा डुल्दा जसरी मौन चलचित्र हुन्थ्यो, त्यो आवाजमा चलचित्र निस्केकोले बाबालाई सम्झाउन पनि धेरै सजिलो छ। उनीहरूको हो बाहुबल, तिम्रो हो योगबल। उनीहरू दुई भाइ पनि यदि आपसमा मिले भने विश्वमाथि राज्य गर्न सक्छन्, तर अहिले त फुट परेको छ। तिमी बच्चाहरूमा शान्तिको शुद्ध घमण्ड हुनुपर्छ। तिमी मनमना भवको आधारबाट साइलेन्सद्वारा जगतजित बन्छौ। उनीहरू हुन् साइन्स घमण्डी, तिमी साइलेन्स घमण्डीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ। यादबाट तिमी सतोप्रधान बन्छौ। धेरै सजिलो उपाय बताउनुहुन्छ। तिमीलाई थाहा छ बाबा आउनु भएको छ हामी बच्चाहरूलाई फेरि स्वर्गको वर्षा दिन। तिम्रो जुन यी पनि कलियुगी कर्मबन्धन छन्, बाबा भन्नुहुन्छ तिनलाई भुल। 5 विकार पनि मलाई दानमा देऊ। तिमीलाई जुन मेरो मेरो भन्दै, तिमीले जुन मेरो मेरो भन्दै आएका छौ, मेरो पति, मेरो फलाना, यो सबै भुल्दै जाऊ। सबै देखेर पनि सबैबाट ममत्व मेटाइदेऊ। यो कुरा बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यो कुरा बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। जसले बाबालाई चिनेका छैनन् उनीहरूले त यस भाषालाई बुझ्न पनि सक्दैनन्। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। देवताहरू हुन्छन् नै सतयुगमा, कलियुगमा हुन्छन् मानिसहरू। अहिलेसम्म पनि उनका निशानी छन्, अर्थात् चित्र छन्। मलाई भन्छन् नै हे पतित पावन बाबा, म त कहिले पनि पतित बन्दिनँ। तिमीहरू भन्छौ हामी पावन थियौँ, फेरि हामी तल पतित बनेका छौँ। अब हजुर आएर पावन बनाउनुहोस्, त्यसपछि हामी आफ्नो घर परमधाम जान्छौँ। यो हो आध्यात्मिक ज्ञान, अविनाशी ज्ञान रत्न। यो हो नयाँ ज्ञान। अहिले यो ज्ञान सिकाइरहेको छु। रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउँछु। अहिले यो हो पुरानो दुनियाँ। यसमा तिम्रा जति पनि मित्र सम्बन्धी आदि छन्, देहसहित सबैबाट ममत्व निकालिदेऊ। अहिले तिमी बच्चाहरूले सबै आफ्ना चिज बाबालाई सुम्पन्छौ। बाबाले फेरि 21 जन्मको लागि तिमीहरूलाई स्वर्गको बादशाही दिनुहुन्छ। लेनदेन त हुन्छ नि, तिमी बाबाले तिमीलाई 21 जन्मको लागि राज्यभाग्य दिनुहुन्छ। बीचमा कहिले शरीर छुट्दैन, अकालमा मृत्यु हुँदैन। तिमी अमर बनेर अमरपुरीको मालिक बन्छौ। तिमीलाई कहिले कालले खाँदैन। अहिले तिमीले मर्नको लागि पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर मलाई याद गर। अब जान्नु छ सुखको सम्बन्धमा दुःखको बन्धनलाई भुल्दै जाऊ। गृहस्थ व्यवहारमा बसेर पवित्र बन। बाबा भन्नुहुन्छ मामेकम याद गरौ, साथसाथै दैवी गुण पनि धारण गर। यी देवता जस्तो बन्नु छ। यो हो लक्ष्य उद्देश्य। यी लक्ष्मीनारायण स्वर्गका मालिक थिए। यिनीहरूले कसरी राज्य भाग्य पाए, फेरि कहाँ गए, यो कसैलाई पनि थाहा छैन। अब तिमी बच्चाहरूले दैवी गुण धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता, त्यसैले तिमीले पनि सबैलाई सुखको बाटो देखाउनु छ, अर्थात् अन्धाहरूको लट्ठी बन्नु छ। अहिले बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। तिमीलाई थाहा छ बाबाले कसरी पाठ खेल्नुहुन्छ। अहिले बाबाले तिमीलाई जुन पढाइ पढाइरहनु भएको छ, यो पढाइ प्राय लोप भएर जान्छ, अर्थात् सतयुगमा यो पढाइ हुँदैन भन्नुभयो बाबाले। देवताहरूमा यो ज्ञान हुँदैन। तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूले नै रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौ। यी लक्ष्मीनारायण आदिमा पनि यदि ज्ञान हुने भए त परम्परादेखि चल्दै आउँथ्यो नि। त्यहाँ ज्ञानको आवश्यकता नै हुँदैन, किनकि त्यहाँ हुन्छ नै सद्गति। अहिले तिमीहरूले सबै थोक बाबालाई दान दिन्छौ, फेरि तिमीलाई 21 जन्म बाबाले सबै थोक दिनुहुन्छ। यस्तो दान कहिल्यै हुँदैन। तिमीलाई थाहा छ हामीले सर्वंश दिन्छौँ। बाबाले सबै बाबा यो सबै हजुरको हो, हजुर नै हाम्रो सबै थोक हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव। पाठ त खेल्नुहुन्छ नि, बच्चाहरूलाई गोदमा लिनुहुन्छ, फेरि स्वयंले नै पढाउनुहुन्छ, गुरु बनेर फेरि साथमा लैजानुहुन्छ। बाबालाई याद गर्यो भने पावन बनाएर साथमा लिएर जानुहुन्छ। यो यज्ञ रचिएको छ, यो हो शिवको ज्ञान यज्ञ। यसमा तन मन धन सबै स्वाहा गरिदिन्छौ, खुसीले सबै अर्पण हुन जान्छ, बाँकी रहन्छ आत्मा। बाबा अब हामी हजुरहरूको श्रीमतमा चल्छौँ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा बसेर पवित्र बन्नु छ। 60 वर्षको उमेर भएपछि वानप्रस्थमा जाने तयारी गर्छन्। उनीहरूले कुनै फर्केर जानको लागि कहाँ तयारी गर्छन् र? अहिले तिमीले सद्गुरुको मन्त्र लिन्छौ, मन्मना भव भगवानुवाच, मलाई याद गर्यो भने तिम्रा सारा विकर्महरू विनाश भएर जान्छन्। सबैलाई भन, अहिले सबैको वानप्रस्थ अवस्था हो। बाबालाई याद गरेर अब वापस घर जानु छ।
छ। मीठे मीठे सिकेलाते बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, कलियुगी सबै कर्म बन्धनलाई बुद्धिबाट भुलेर पाँच विकारको दान गरेर आत्मालाई सत्वप्रधान बनाउनु छ। एक मात्र साइलेन्सको शुद्ध घमण्डमा रहनु छ। 2 नम्बर, यस रुद्र गीता ज्ञान यज्ञमा खुसीसँग आफ्नो तन मन धन अर्पण गरेर सफल गर्नु छ। यस समयमा सबै कुरा बाबालाई सुम्पेर बाबाबाट 21 जन्मको बादशाही लिनु छ। वरदान छ, क्रोधको अंशको पनि त्याग गर्ने सोमानधारी पुण्य आत्मा भव। सोमानधारी बच्चाहरू सबैलाई मान दिने दाता हुन्छन्। दाता अर्थात् रहमदिल। उनीहरूमा कुनै पनि आत्माप्रति सङ्कल्प मात्र पनि क्रोध वा रोग हुँदैन। यो यस्तो किन, यस्तो गर्नु हुँदैन, हुनु हुँदैन, ज्ञानले यो भन्छ र यो पनि सूक्ष्म क्रोधको अंश हो। तर समानधारी पुण्य आत्माहरूले गिरेकोलाई उठाउँछन्, सहयोगी बनाउँछन्। उनीहरूले कहिल्यै यो सङ्कल्प गर्न सक्दैनन्, यिनीहरूको त आफ्नो कर्मको फल भोगिरहेका छन्, गरे भने अवश्य पाउँछन्, यिनीहरू गिर्नु नै पर्छ। यस्ता सङ्कल्प तिमी बच्चाहरूको हुन सक्दैन। स्लोगन छ, सन्तुष्टता प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभूति गराउँछ। सन्तुष्टता र प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभव गराउँछ। सूचना छ, आज मधुबनमा अव्यक्त बापदादा मिलनको शुभ दिन हो। आज मधुबनमा अव्यक्त बापदादा मिलनको शुभ दिन हो। ओम शान्ति।